कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्तिं पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो श्री गणेश पुराण ज्ञान महायज्ञको आनन्दकन्द भगवानको।
जय हो, जय हो,
सबैले एकपटक भन्नुहोस् त, ओम गम गणपतये नमः।
ओम गम गणपतये नमः।
हो, यही मन्त्र जान है। जय बोलो गजानन भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो।
समादरणीय श्रद्धालु भक्तजन, हामीले हिजोको कथा पुर्याएका थियौँ। कहाँ त भन्दा भगवानका विभिन्न लीला अन्तर्गत भगवानका उपासना खण्ड अन्तर्गत छौँ। आज यो उपासना खण्ड सम्भव भएसम्म सकेसम्म समय पाइँदै पाइँदैन होइन त गुरु, मिल्दै मिल्दैन, भक्तजनहरू ढिलो आउनुहुन्छ, होइन भने उपासना खण्ड आज विराम गर्ने धोको चाहिँ हो है। यहाँ के भएको छ त भन्दा एकपटकको खण्डमा यो नारदजीले बताउँदै हुनुहुन्छ। नारदजीले कसलाई बताउँदै हुनुहुन्छ त? नारदजी र ब्रह्माजीको बीचमा खण्डन कुराकानी भइरहेका छन्। एकपटकको खण्डमा ब्रह्माजी देवराज नगरमा जानुभएछ, इन्द्रको नगरमा जानुभयो। अब इन्द्रले के गरेर बसेका छन्, कसो गरेर बसेका छन् भनेर चिन्ता आइलाग्यो। हो लौ न हेरौँ कसो गरौँ। देख्दा सबैका राजा भन्छन्, देवतालाई कसरी मिलाएर राखेका छन् यति धेरै देवताहरू, कति त भन्दा 33 कोटी देवता, 33 करोड देवता, त्यत्रलाई क्यारी मिलाएर राखे होला नि। इन्द्र त अचम्मै रहेछन् है भन्ने भयो। ब्रह्माजी जानुभयो इन्द्रको नगरमा, विचार गर्न लाउनुभयो, लौ न इन्द्र कसरी बस्नुभएको छ भनेको खण्डमा त्यहाँ जानुभयो, एउटा आश्चर्य देख्नुभयो। देवराज महात्मा के गर्नुभएको छ त भन्दा इन्द्रले यसो प्रश्न गर्नुभयो कसलाई त भन्दा ब्रह्माजीलाई प्रश्न गर्नुभयो, हे प्रभु, यो गणेशलाई दुबो चढाउँदा के फल मिल्छ, कसो हुन्छ? हे महात्मा, गणेशलाई दुबो किन प्यारो लाग्छ मलाई बताउनुहोस् है भनेर बताउनु भयो। चिन्ता नगर्नुहोस् राजन, म हजुरलाई बताउँछु भनेर नारदलाई सोधेको खण्डमा इन्द्रको उपरमा नारदले भन्दै हुनुहुन्छ, तपाईँलाई एउटा कथा र गाथा समेटेर बताउँछु है, सुनिबक्स्योस्। हे इन्द्र राजा, ध्यानपूर्वक सुनिबक्स्योस्। तपाईँले ध्यानसँग सुन्नुभयो भने मलाई सुनाउन पनि अति मिठास लाग्ने गर्दछ। नारदले भन्दै हुनुहुन्छ, हो त्यसो भए एउटा नगर थियो, अति पवित्र नगर। त्यहाँ पहिले अति सुन्दर नगर, त्यो नगरमा कौण्डिन्य नामक मुनि हुनुहुन्थ्यो। यहाँ सबै मुनिहरूको व्याख्या आउँछ, अर्थात् मुनि ऋषिहरू हुन् हाम्रा गोत्रका स्वामी है। गोत्र पनि मुनिहरूको नाम हो, भारद्वाज, अत्रि, वशिष्ठ इत्यादि गोत्रहरूको नाम, कश्यप आदि। कौण्डिन्य नामक मुनि हुनुहुन्थ्यो, उहाँको आश्रया नाम गरेकी पत्नी हुनुहुन्थ्यो। एक दिनको समयमा के भएछ त भन्दा आश्रयले के गर्नुभएछ, कौण्डिन्य नामक मुनिले आश्रयलाई भन्नुभएछ, ए देवी, तिमीले सन्तान मात्रै होइन गणेशलाई कति सम्मान गर्छु भन्दा धेरै सम्मान गर्छु पतिदेव, तर एउटा गाथा हजुरले मेरो उपरमा बताइबक्स्योस्, गजाननको मूर्तिमा सधैँभरि हजुरले दुवै दुवैले पूजा किन गर्नुहुन्छ? मङ्गलबारको दिन पूजा गर्नु ल ठिकै हो, गणेशको बार। कहिले कहिले आफूले मङ्गल चतुर्थीको दिन व्रत बस्नु त्यो पनि ठिकै हो पूजा गर्नु। सधैँभरि पूजा गरेको छ गजानन भगवानको, गम गणपतये नमः भनेको छ चढाएको छ, त्यसै गरी गणेशाय नमः भनेको छ चढाएको छ। होइन, यसको तात्पर्य के हो मलाई बताइबक्स्योस्। कसले भन्नुभयो?
आश्रयाले कौडिन्य ऋषिकी पत्नीले बताइबक्स्यो। अनि आश्रयको उपरमा कौडिन्य ऋषिले बताउन थाल्नुभयो, चिन्ता नगर। एकपटक धर्मराजको सभामा ठुलो उत्सव चलिरहेको थियो। त्यहाँ गन्धर्व, अप्सरा इत्यादि सम्पूर्ण नाचिरहेका थिए, रमाइराखेका थिए। त्यतिकै खण्डमा के भएछ त भन्दा तिलोत्तमा नाम गरेको सुन्दर अप्सरा नृत्य गरिरहेकी थिइन्, धेरै दिव्यताको साथमा नाचिरहेकी। ओहो कति राम्री कति सुन्दरी भनेर तिलोत्तमा नाम गरेकी अप्सरा अति राम्रो सुन्दर नाचिन्। नाचेको देख्दा कहिले कहिले छोरी मान्छे हिजो देख्दासम्म चट्टै राम्री थिएन, यो आज त हे भगवान आकाशैबाट झरेर आएकी चन्द्रमा जस्तै छ भन्छन् नि। हो कुनै के पार्लर भन्ने ब्युटी पार्लर हो कि के पार्लरमा गएर आएपछि है, त्यही हुन्छ। हो कि छोरा मान्छे नि जान थाले? गुरु जान्छन्? खै हाम्रो छोरा पार्लर भन्ने हुन्न, खै हुन्छ होला, खै जानीलाई थाहा होला। अब हरिशरण हुन्छ भन्नुहुन्छ है, उहाँलाई सबै थाहा भइसक्यो। त्यसै गरेर यति सुन्दरी राम्री नाम गरेकी तिलोत्तमा नाम गरेकी रानी अप्सरा अति सुन्दर नृत्य गर्न थालिन्। शिवजी मोहित हुनुभयो। अहो यी रानीलाई मैले विवाह गर्न पाए हुन्थ्यो भन्नुभयो। कालान्तरमा शिवशक्तिको प्रभावले के भयो त भन्दा अत्यन्तै दिव्य, अति दिव्य प्रकारको एउटा दिव्य पुरुष प्रकट हुन पुग्यो शिव तेजो वीर्य शक्तिको प्रभावले गर्दा। कालान्तरमा गएर यो के गर्ने कसो गर्ने होला भनेर यसो हेर्न थाल्नुभयो। अहो हेर्दै जाँदा अति ठुलो अलि ठुलो अलि ठुलो सानो बालकको रूपमा भएको यो त अरू कोही नभएर गणेशकै अंश हुनुपर्दछ। किनकि सधैँभरि गणेश भगवानको कथा सुनेका इन्द्रले उनै गणेश भगवानको वन्दना सुनिराखेका, मनभरि चिन्तन गणेशको थियो। तर त्यो तिलोत्तमा नाम गरेकी अप्सराप्रति आसक्ति भएको हुनाले कालान्तरमा उनको हृदयबाट चिन्तन भएको हो। त्यही चिन्तनको प्रभावले त्यो तेजोवीर्यको शक्तिबाट बाल गणेश हुन पुगेको। सबैले गणेशजीको सम्मान गर्नुभयो। हो गणेश हजुर त के हुनुहुन्छ त भन्दा त्रिलोकका अधिपति हुनुहुन्छ। शिवजी हजुरकै शरणमा पर्ने, विष्णुजी हजुरकै शरणमा पर्ने, यति मात्रै नभएर देवी पनि हजुरकै शरणमा पर्ने, चराचर जगतका देवताहरू सबै हजुरको शरणमा पर्ने, अत्यन्तै पूजित हुनुहुन्छ। धन्य प्रभु, आज हजुरको दर्शन पाइयो भनेर सबै देवी देवताले सानो बाल गणेशलाई पूजा गर्न लाउनुभयो। दुबो ल्याउनु भएको छ, राता पुष्प ल्याउनु भएको छ, सिन्दुर ल्याएर अबिर चढाएर दर्शन गर्नुभएको छ। तपाईँ जस्तो केही नचढाएको चाहिँ होइन है। 2-4 दिन यसो भन्ने हो, हो त के रे भन्ने भयो, यहाँ दुबो चढाएको चढाइ हो ल्याएको छ चढाएको छ, ए भगवान् कति ज्ञानी रहेछन् बिरौटाका भक्त भन्ने हो। जब 3 दिन 4 दिन बित्यो, अह मान्छे मर्ला दुबो चढाउँदैन होइन त। अब मर्न हुँदो रहेछ कि हेर्ने त नि, चढाउ चढाउ भन्ने हो कि गुरुहरूले आफूले खान्छन् कि दुबो हामीलाई चढाउन भन्छन् है, त्यही भन्नु हो होइन नि। भगवान्लाई चढाउँ भनेको अन्तको होइन, गुरुले बताउनु भएको छ घरमै उम्रिएको दुबो एउटा छ भने रातो पुष्प, थोरै घरमै देवतालाई चढाउने, थोरै अबिर ल्याएर चढाउनु देवतालाई, अनि दर्शन गर्नु र कथा श्रवण गर्नु, यति गरे पनि राम्रो हुन्छ। कर्म गर्नुभन्दा अगाडि कहिले कहिले मन्दिर गइयो भने के गरिन्छ त भन्दा जानुभन्दा अगाडि टुङ्ग घन्टी बजाइन्छ, हो कि होइन? के गरेको भन्दा भगवान्लाई जगाएको, ए भगवान् भन्दा हजुर भन्नुहुन्छ भनेर भगवान् जाग्नुभयो भने देख्नुहुन्छ मलाई आशीर्वाद दिनुहुन्छ भनेर आएर थचक्क बसिया छ, भगवान्लाई ढोग्नु छैन, केही छैन, कसो छैन है। ज्ञानी हुनु पऱ्यो नि। के कथा सुनाएछन् गुरुले भन्लान्, आउनेले अन्त अन्त टोलबाट आउनेले फेरि मलाई होला नि, फेरि सिकाएको त हो हजुर, खुवाएको त हो, खाँदै खाएनन् भन्नुपर्छ है। त्यसै गरेर त्यो बाल गणेशले अति ज्ञानी हुनुहुन्थ्यो। बाल गणेशले यति ठुलो कर्म गर्दै गर्दै जानुभयो, सत्कर्मको प्रभावले कालान्तरमा गएर आहो अति प्रेरित भएर देवताहरू सबै गणेशप्रति के हुनुभयो त भन्दा उत्तरदायी हुँदै जानुभयो। लौ न प्रभु, हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ हामी त्यही गर्छौँ। त्यसै गरेर बाल गणेशलाई के भन्नुहुन्छ त भन्दा हे गणेश, हजुरलाई गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, अब यहाँ अप्ठ्यारो हुन्छ, देवताहरू एक आपसमा वैर भाव राख्छन्, हजुर यसो नगर्नुहोस् है, यहाँबाट क्षीण हुनुहोस्, अर्थात् अदर्शनम लोप, नदेखिने गरेर हजुर लोप भइबक्सोस् भन्न थाल्नुभयो। अन्तिममा गएर अह यसरी हुन्न, चन्द्रमाले देख्नुभएको अति राम्रा छन् यिनी त को छन् त भन्दा बाबु बाल गणेश धेरै राम्रा सुन्दरका छन्, यिनी यति मोहित छन्, यिनलाई जहाँ देख्यो त्यहीँ सँगसँगै बस्न पाए हुन्थ्यो, यिनीमै म के हुन पाए त हुन्थ्यो त भन्दा मिश्रित हुन पाए हुन्थ्यो भन्ने भयो।
चन्द्रमालाई। अन्त्यमा गएर चन्द्रमा के गर्नुभयो त भन्दा गणेशको त्यही बालक गणेशको उपरमा गएर गणेशको शिरमा गएर चन्द्रमा बसिबक्स्यो। त्यस कारणले गणेशको शिरबाट पनि के हुन्छ त भन्दा चन्द्र दर्शनको प्रभाव आफूले लिन सकिन्छ है। गणेशको शिरमा गएर बसिबक्स्यो चन्द्रमा। त्यसो पछाडि अब यति मात्रै भएन, यिनको नाम के राख्ने कसो गर्ने भन्दा सबैले भन्न थाले अरू केही नाम हुन सक्दैन, यिनको नाम त चन्द्रमा स्थित भएको हुनाले, चन्द्रमा स्थित भएको हुनाले यिनको नाम आजबाट हुनेछ, यो गणपतिको नाम हुनेछ भालचन्द्र। सबैले भालचन्द्र नाम गरेर बोलाउन थाले। हे हरि, छैन मनमा पीर बालक गणेश ज्ञानवीर, छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर,
छैन मनमा पीर बालक गणेश ज्ञानवीर, छैन मनमा पीर बालक गणेश ज्ञानवीर। हरि बोल। छैन मनमा पीर बालक गणेश ज्ञानवीर, छैन मनमा पीर बालक गणेश ज्ञानवीर, छैन मनमा पीर बालक गणेश ज्ञानवीर, हे भगवान छैन मनमा पीर बालक गणेश ज्ञानवीर,
छैन मनमा पीर हो बालक गणेश ज्ञानवीर,
छैन मनमा पीर
हो बालक गणेश ज्ञानवीर,
छैन मनमा पीर बालक गणेश ज्ञानवीर, ज्ञानवीर हरे।
चन्द्रमा नै शिरमा बसे नाम भो भालचन्द्र,
चन्द्रमा नै शिरमा बसी नाम भो भालचन्द्र,
ज्वालासुरलाई वध गर्ने शक्ति भो अनन्त बालक गणेश ज्ञानवीर।
छैन मनमा पीर हे बालक गणेश ज्ञानवीर, छैन मनमा पीर
हो बालक गणेश ज्ञानवीर। बाल गणेश भगवान, उहाँ बाल गणेश भगवान त्यहाँ ध्यानमा मग्न भइराखेको बेलामा अत्यन्तै तेजो शक्ति भएको अत्यन्तै घनघोर बलशाली को भन्दा ज्वालासुर नाम गरेको दैत्य आइपुग्यो। एक्कासी दैत्य ज्वालासुर नाम गरेको दैत्य आयो। अब दैत्य आइसके पछाडि अत्यन्तै महापापीहरू, महावैमानीहरू, दुष्टहरूको यदि आगमन भयो भने पृथ्वी पनि कम्पायमान हुन्छन्। पृथ्वी पनि डराएर लौ न अब कहाँ जाउँ के गरौँ भनेर पर्वतहरूको आश्रय लिन थालिन्। लौ न गणेश, लौ न बाल गणेश, हामीलाई हजुरले रक्षा गरिबक्सोस् भन्न थाल्नुभयो। यति गर्ने बेलामा ध्यानमा मग्न हुनुभएका गणेश उहाँ जागरुक हुनु भएन। जब कर्णमा गणेश जागरुक हुनुहुन्न, गणेशले अनुमति दिनुहुन्न। सत्कर्म गर्दा, शुभ कर्म गर्दा गणेशलाई खुसी बनाउन सकिन्न भने कर्म विफल हुन्छ, यसमा कुनै संशय छैन। राजन, यसै गरेर सम्पूर्ण देवी देवताहरू आउनुभयो। अब गणेशलाई के गर्ने त भन्दा सबैभन्दा प्रिय कुरो के हो? ए बाबु उठ भनेर भन्दा कसैलाई खिर मनपर्छ भने आज खिर पकाएको छ के बाबु, खाना खान्न भन्थिस्, ल खाना आइज भन्दा आउँछ नि है। मन के पर्छ, के खान मनपर्छ भनेर खानेकुरा गर्न त भएन के अरे, होइन त? होइन भने हाम्रो बाहुनको जातलाई कुराउनी असाध्यै मनपर्छ, अब के भन्नु होइन त? हो, कथा सकिँदाको दिन कुराउनी खाइन्छ, हाँस जहाँ पनि त्यही हो। प्रवचन बिचमा खानु मिल्दैन कुराउनी र चिल्लो। कथा सकिसक्दाको दिनपछि कम्तीमा 2-3 दिन ग्याप हुन्छ, त्यो बेलामा कुराउनी खानुपर्छ। यसै गरेर यहाँ गणेशलाई के मनपर्छ भनेर खोजी तलासी गर्ने बेलामा अब गणेशलाई प्रिय भनेको अति मनपर्ने भनेको दुबो हो। सबैले दुबो चढाउँदै चढाउँदै करोडौँ दुबो चढाएर गणेशजीलाई सिद्ध बनाउन लाग्नुभयो। सिद्धि गराउँदै भन्नुहुन्छ, जसले दुबो चढाउँदैन त्यसको के हुन्छ त भन्दा गणेशप्रतिको कार्य सम्पूर्ण विफल हुन्छ, सबै कार्यहरू विफल हुन्छ, यसरी बताउनु भएको छ। त्यति मात्रै होइन, तस्मात् गणेश भक्तेन कार्यं दुर्वाभिरर्चनं न करोति नरो यस्तु प्रमादात ताभिरर्चनम्। अर्चना गरेको, भगवानको पूजा गरेको पनि कुनै पनि यदि दुबो चढाएको छैन भने त्यसलाई भक्त होइन, अभक्त त भन्न मिल्दैन, तर अधम भक्त भन्न मिल्छ। ल भइसकेपछि अब यहाँ सद्भक्त कोही छन् त नि, सबै अधम परे परेनन् परे। दुबो नचढाएर गरेको श्रद्धा, दुबो नचढाएर गरेको पूजा, दुबो नचढाएर गरेको ध्यान के हुन्छ त भन्दा अधम किसिमको हुन्छ।
नहुनुभन्दा त त्यही भयो नि कानुमामा निको भन्नु परिहाल्यो है। सकभर सत्य के हुन्छ त भन्दा सिन्दुर, दुबो र फुल, यति तीनवटा कुरा कम्तीमा पनि गणेशजीलाई चढाउनु। घरमा पनि गणेशजीलाई के गर्नु, रातो कपडामा नरिवल बेरेर गणेशको प्रतिमाको चिन्तन गरेर त्यहाँ राखेर पूजा गर्दा राम्रो हुन्छ। अझै जाने तामाको थालीमा अष्टदल बनाएर राखे पनि भइहाल्यो। अति धेरै पूजा गरिसके पछाडि अब के गर्नुभयो त भन्दा पापनाशक गणेश भगवान आफैबाट जाग्नुभयो, ध्यानमा मग्न हुनुभएको गणेश भगवान जागिसके पछाडि अब के व्रत गरिसके पछाडि बल्ल सिद्धि हुने हो। ज्वालासुरलाई मार्न सकिएन, लौ न के गरौँ कसो गरौँ भन्दा एउटै व्रत छ। व्रत भनेको ज्वालासुरलाई मार्नको लागि हे देवता हो, त्यो ज्वालासुरले ब्रह्माबाट धेरै ठुलो शक्ति लिएर आएको छ, यसलाई झट्टतट्ट कसैले मार्न सक्दैन। ब्रह्माको सृष्टि, ब्रह्माका सिर्जनाबाट पनि यो ज्वालासुर मर्दैन। त्यसकारणले एउटा तपोबल, यज्ञ बल मात्रै नभएर जप बल र साधना बल, तप बल गर्नु तिमीले स्थित गराउनु पर्ने हुन्छ। त्यसमा सबैभन्दा उत्तम गणेशलाई सिद्धि गराउने, गणेशप्रति साधना अर्पण गर्ने जप र व्रत कुन छ भनेर खोज्दै खोज्दै जाने क्रममा अब ब्रह्माजीले कसलाई त भन्दा राजालाई बताउनुहुन्छ, राजन हे ब्रह्माजी, हजुरले हामीलाई यति देवताबाट नमर्ने बल दिनुभएछ कसलाई त भन्दा ज्वालासुर नाम गरेको दैत्यलाई। अब यसलाई मार्ने कसरी हो? हामीलाई आपत पर्ने, हजुरले हाम्रो बारेमा चिन्तन गर्नु पर्दैन। ए बाबु छ, चिन्ता नगर बाबा, के गर त भन्दा एउटा नीति छ, एउटा व्रत छ, त्यो व्रत गर्यौ भने के हुनेछ त भन्दा तिमीले कर्म प्रभाव गर्नेछौ। शृणु राजन, हे राजन सुन भन्नुहुन्छ ब्रह्माजीले बताउनुभयो। प्रवक्ष्यामि सर्वसिद्धिप्रदं व्रतम, मैले सबै सिद्धि हुने व्रत प्रवक्ष्यामि मैले बताउँदैछु, सुन है भन्नुहुन्छ। त्यो कुन व्रत त भन्दा यस्य अनुष्ठान मात्रेण चिन्तितं प्राप्नुयान्नरः औषधिभिः शुक्लतिलैर्दिवास न्यायत प्रसन्नधि भन्नुहुन्छ। हेर्नुहोस् त, शुक्ल कुन त भन्दा शुक्ल चतुर्थी तिथि कुन पक्ष भन्दा कृष्ण पक्षको, श्रावण कृष्ण पक्षको शुक्ल चतुर्थी तिथिदेखि भाद्र शुक्ल पक्षको चतुर्थी तिथिसम्म हरेक दिन दुबो अर्पण गरेर गणेशजीलाई दुबो अर्पण गर्दै सके अष्टाक्षरी गम गणपतये नमः, छैन भने गणेशाय नमः, गणेशाय नमः भने पनि हुन्छ, ओम गम गणपतये नमः भनेर चढाए पनि हुन्छ। यदि यति जानिँदैन भने ओम भन्दै चढाइदिने, चढाएर गणेशको व्रत गर्नु, साधनामा लिप्त हुनु। एक महिनाको व्रतको प्रभावबाट बल्ल तिमी शक्तिबाट के हुनेछौ त भन्दा शक्ति सञ्चय हुनेछ तिमीमा, अनि बल्ल सत्कर्मको प्रभाव हुनेछ। तिमीले गरेको युद्ध जित्नेछौ, तिमीले गरेको कार्यबाट के हुनेछौ त भन्दा तिमी सशक्त हुँदै जानेछौ, सिद्धि हुँदै जानेछौ। देवता हो, यही गर है भनेर बताउनुभयो। ब्रह्माले बताए अनुसार अब सबैले के गर्नुभयो त भन्दा गणेशको पूजन गर्न थाल्नुभयो, गणेशको व्रत गर्नुभयो। व्रत गरिसके पछाडि अब गणेशले ओहो मेरो व्रत गर्यो भनेर बल्ल गणेशले अब सिद्धि प्रदाता बनेर अब तिमी ज्वालासुर नाम गरेको दैत्यसँग युद्ध गर्न चाहन्छौ, तिम्रो युद्धको कारक भनेको के छ त भन्दा तिमीभित्रको शक्ति क्षय हुनु। अहिलेको उही बेलामा के हुन्थ्यो भन्दा ज्ञान क्षय भन्यो भने हारिन्थ्यो क्या है। अहिले शक्ति क्षय भनेको बलवान पाखुरा बलियो भन्छ मान्छेले, बन्दुकमा गोली सकियो भने शक्ति सकियो भन्छ। होइन, शक्ति भनेको के हो? ध्यान हो, तप हो, योग हो, त्यसै गरेर साधना हो, आराधना हो, जप हो। यिनी भावहरूले शक्ति सञ्चय हुँदै जान्थ्यो। कहिले कुन्ने के पब्जी खेल्ने, कुन्ने के ढुसुङ ढुसुङ बन्दुक खेल्ने गर्छन् नि ससाना बाबु नानी मोबाइलमा, खै हामीलाई आउँदैन, त्यही जता जता हेऱ्यो बाबु नानी त्यही खेलै खेलै छ। अनि एउटा कहीँनिर मेडिकल जस्तोमा गइसकेपछि त्यसमा ब्लड भरिदिन्छ नि आनन्दले। हो त्यस्तै हो, शक्ति सञ्चय गर्नको लागि, शरीरभित्र शक्ति सञ्चय गर्नको लागि ध्यान गर्नु, आराधना गर्नु, जप गर्नु, साधना गर्नु, व्रत गर्नु, तप गर्नु। त्यो गरिसके पछाडि अब देवता बलियो भए। गणेशजीले भन्नुभयो ए देवता हो, चिन्ता नगर्नुहोस्, अब तपाईँले के गर्नुहुनेछ त भन्दा यो सङ्कष्ट चतुर्थी व्रत गरिसके पछाडि पक्कै पनि सिद्धि प्राप्त गर्नुहुनेछ भनेर सङ्कष्ट चतुर्थीको व्रत बताउनुभयो। हे हरि, हे जगतका ईशा, सबैले अब व्रत गरेर भन्छन्।
एक महिनासम्म देवताहरू सबैले आनन्दले 33 कोटी देवताले गणेशको व्रत गर्नु। अनि भन्नुहुन्छ सबैले गणेश भगवानलाई तपाईँ नै सर्वस्व हो, अह तपाईँ बिना त यो केही पनि चलेकै छैन, चले जस्तो लाग्छ अह स्थिर छैन। स्थिर हुन पनि तपाईँ चाहिने, गति हुन पनि तपाईँ चाहिने, चलायमान हुन पनि तपाईँ चाहिने र अन्त्य हुन पनि तपाईँ चाहिने। तसर्थ हजुर नै सर्वोपरि हुनुहुन्छ भनेर देवी देवताले भन्न थाले। हे हरि हे जगतका ईश सिद्धिदाता गणेश, हे जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश सिद्धिदाता गणेश, जगतका ईश हो सिद्धिदाता गणेश,
हे जगतैकै हे जगतैकै हे जगतै हरि बोल। हे जगतैका ईश हो सिद्धिदाता गणेश, हे जगतैका ईश हो सिद्धिदाता गणेश, हे जगतैका ईश हो सिद्धिदाता गणेश, हे भगवान
जगतैका ईश हो सिद्धिदाता गणेश, हो जगतैका ईश हो सिद्धिदाता गणेश। हरि बोल।
राधे राधे। हे जगतका ईश
हो सिद्धिदाता गणेश, आहा जगतैका ईश हो सिद्धिदाता गणेश, जगतैका ईश सिद्धिदाता गणेश, जगतैका ईश सिद्धिदाता गणेश, गणेश हरे। कृष्ण पक्षको चतुर्थी, माफ पाउँ शुक्ल पक्ष होइन है, कृष्ण पक्षको चतुर्थी तिथिबाट यो सङ्कष्ट चतुर्थी व्रत गरिन्छ। कृष्ण पक्ष श्रावण कृष्ण पक्षको चतुर्थीबाट भाद्र कृष्ण पक्षको चतुर्थीसम्म। हे हरि कृष्ण पक्ष चतुर्थीको रातमा चन्द्र हुँदा
कृष्ण पक्ष चतुर्थीको रातमा चन्द्र हुँदा
सङ्कष्ट चतुर्थी व्रत गर्नुपर्छ सदा सिद्धिदाता गणेश। हे जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश हो सिद्धिदाता गणेश, जगतका ईश हो सिद्धिदाता गणेश।
हे
हरि बोल।
हे जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश सिद्धिदाता गणेश,
हे भगवान हे जगतका ईश हो सिद्धिदाता हे जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश सिद्धिदाता गणेश।
गणेश,
हरि बोल। सिद्धिदाता गणेश भगवानको।
हरि बोल।
हे जगतका ईश हो सिद्धिदाता हे जगतका ईश हो सिद्धिदाता गणेश, हो जगतका ईश हो सिद्धिदाता गणेश, हे जगतका ईश सिद्धिदाता गणेश हरे।
गणेश, हे गणेश।
यसरी सिद्धिदाता गणेश भगवानको सङ्कष्ट चतुर्थी व्रत कृष्ण पक्षको चतुर्थी तिथिबाट के गर्नु त भन्दा अर्को कृष्ण पक्षको चतुर्थी तिथिसम्म गरिने व्रत सङ्कष्ट चतुर्थी व्रत हो। यो व्रत गरेर कसले के पायो भनेर सोध्नुहुन्छ फेरि यहाँ, कसले त भन्दा राजाले सोध्नुभयो। अनि ब्रह्माजीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, यो गाथा मैले बताउँछु। आफ्नै पुत्र कार्तिकेय भेटिनु भइन्छ, कसको भन्दा माता पार्वतीको। लौ न बाबा छोरो खोज्नु पर्यो, कहाँ जाने के गर्ने भन्दा भगवानको एउटै जुक्ति भयो, एउटै युक्ति लगाइदिनु भयो, एउटै विकल्प दिनुभयो, रानी सङ्कष्ट चतुर्थीको व्रत गर्यौ भने के हुनेछ त भन्दा पुत्र तिमीलाई प्राप्ति हुनेछ, अर्थात् हराएको सन्तान भेटिनेछ। अब भयो नि, थाहा पाइयो, कोही हराएको छ, कोही भेटिएको छैन, सन्तान प्राप्ति भएको छैन, मनभित्र के सन्तानप्रति चिन्ता आफूलाई छ भने चाहिँ अरूभन्दा नि अहिले त के भन्नु, विदेश गएको छोरो आएन भने यही व्रत गर्नुपर्ने भइहाल्यो है। आउँदै आउँदैन, ए आमा ए बाउ भन्दै भन्दैन, अनि के गर्ने?
लौ त नि व्रत गर्ने, आइदेऊ छोरा, आऊ आऊ बाबा आऊ, तिम्रो हामी के हौँ त भन्दा बाबा आमा हौँ, पुत्रको कर्म निभाइदेऊ भनेर बाबुआमाले आफै के गर्नु पर्यो, पार्वतीले सम्म गरेको व्रत सङ्कष्ट चतुर्थी व्रत गर्नु पर्यो। कृष्ण पक्षको चतुर्थी तिथिबाट अर्को कृष्ण पक्षको चतुर्थी तिथिसम्म पार्वतीले पनि एकपटक दुई पटक मात्रै नभएर 4 महिनासम्म निरन्तर रूपमा सङ्कष्ट चतुर्थी व्रत गरेर पुनः कार्तिकेय पुत्रलाई प्राप्त गर्नुभएको थियो राजन। त्यस कारणले यो व्रत गरिसके पछाडि जीवनमा प्रगति हुन्छ। यति मात्रै नभएर हराएको पुत्र भेटिन्छ, त्यसमा कुनै शङ्का छैन भनेर बताउँदै हुनुहुन्छ। यसै गरेर अब के गर्नुभयो त भन्दा लौ त प्रभु अब के सुन्ने इच्छा छ भन्दा राजाले भन्नुभयो, हे प्रभु यो बुद्धिमानहरूका शिरोमणि हे विधाता, यस व्रतको उद्यापन कसरी गर्नुपर्छ? व्रत सम्बन्धीको ज्ञान त पक्कै पनि थाहा होला। आफू चोखो बस्नु, व्रत गर्नुभन्दा अगाडि नै हातखुट्टाका नङ काट्नु, त्यसै गरेर के गर्नु, आफू सधैँभरि चोखो, अपवाच्य नबोल्नु, अशुद्ध नखानु, मनमा नकारात्मक चिन्तनहरू नगर्नु, सदा सर्वदा गणेश भगवानमा सिद्धिको लागि आराधना गरिरहनु। अन्तिममा के गर्नु त भन्दा उनै गणेशका भजनहरू गाउनु, गणेशका कथाहरू श्रवण गर्नु। यति गर्दै गर्दै जाँदा गणेशको व्रत परिपूर्ण हुन्छ, यसमा कुनै पनि शङ्का छैन भनेर बताउनुभयो। यसै गरेर कसले त भन्दा कृतवीर्य नाम गरेका राजा हुनुहुन्थ्यो। एकपटकको खण्डमा कृतवीर्य नाम गरेको राजाले पनि प्रार्थना गर्नुभएको थियो सन्तानको लागि। लौ न प्रभु मेरो यो भएन ऊ भएन भनेर रुँदै रुँदै भन्नुभएको थियो। एवं मे ब्रह्मणाधिष्टं व्रतं लोकोपकारतः तदेतत् कथितं तेद्य कुरु पुत्रार्थमादरात भन्नुहुन्छ। कृतवीर्यले बताउनु भएको छ कसलाई त भन्दा प्रभुसँग सोध्नु भएको छ, इन्द्रसँग। यसरी हे ब्रह्माजीले लोकको उपकार भावनाको लागि एवं मे ब्रह्मणाधिष्टं व्रतं लोकोपकारतः व्रतको उपदेश गर्नुभएको थियो। तदेतत् त्यसै गरेर कथितं तेद्य कुरु पुत्रार्थमादरात भन्नुहुन्छ। तपाईले पनि पुत्र प्राप्तिको लागि आदरपूर्वक यो व्रत गर्नुहोस् है भनेर बताउनु भएको छ। इन्द्रको उपरमा कृतवीर्य नाम गरेको पितालाई बताउनु भयो, कसले? ऋषिले। यसै गरेर अन्तिममा त्यही गणेश के भन्दा व्रत गरिसके पछाडि परिपूर्ण फल भएको प्राप्ति सम्बन्धीको गाथा बताउनु भएको छ। यसै गरेर लौ त राजन अब के सुन्ने इच्छा छ भनेको खण्डमा चतुर्थी व्रत सम्बन्धीको गाथा बताउनु भयो। त्यस कारणले मङ्गल चतुर्थी व्रत गर्ने गरिन्छ। मङ्गल चतुर्थीको व्रतको प्रभाव धेरै प्रकारको छन्। यसमा अझै पनि हजुरलाई यदि गाथा सुन्न मन छ भने मैले हजुरलाई गाथा सुनाउने छु, सुन्नुहोस् है भन्नुहुन्छ। कसले त भन्दा देवदूतहरूले सोध्नुभयो। हामीले भन्छौँ राजन सुन्नुहोस् भनेर राजालाई कथा सुनाउनुहुन्छ। गुरुहरू, देवताहरू, ऋषिहरू मात्रै नभएर ज्ञानीजनहरू मनमा परेका पीडा शान्त गरिदिनको लागि कहिले कहिले मनमा दुःख लाग्छ लाग्दैन? तपाईहरूलाई पनि लाग्दो हो नि, यहाँ भन्नु छैन। यहाँ कसैको बिहे नभएर दुःख, कसैको बिहे भएर दुःख, भएर पनि चिन्ता भएका छन् नि, हे भगवान् बरु एक्लै भए भए हुन्थ्यो, आजबाट त किलैमा बाँधे झैँ भइयो नि त है। जिन्दगीमा एउटा कुरा बताउँ है, गुरु मिल्न गए फेरि क्षमा पाउँ है, मलाई नभन्नुहोस् भन्नुहुन्छ गुरुले। के त भन्नुहुन्छ भन्दा जीवनमा बाहिरी संसार देख्दैन भन्छन् है, त्यो हामीलाई नपरिकन अलिअलि थाहा भएको आभास गरेको मात्रै। जेलको मान्छे, गोठमा बाँधेको गाई, पिन्जडाको सुँगा, बोर्डिङको विद्यार्थी, त्यसै गरेर बिहे गरेका वर वधुहरू के हुन्छन् त भन्दा बाहिरी संसारमा चाहेर पनि रम्न पाउँदैनन् भनेको छ। त्यही संसारमा रम्ने हो। माया पनि एउटैको संसारमा रम्नुपर्छ। घरमा पत्नीले बुढा यसो खायो खाएनौ, यो आज नखाऊ, हस् हुन्छ खान्न हजुर, पऱ्यो परेन। माने त हो के रे, के त मान्थे र खै है, माने भने नखाऊ बुढा भने हुन्थ्यो नि त। दिउँसै टाउको खुट्टामा खुट्टो टाउकोमा गराएर आए के गर्नु होइन हो। त्यस कारणले पिन्जडामा भएको सुँगालाई लगेर जे खाना दियो त्यही खाने हो। गोठमा बाँधेको गाईले के गर्छ? ए बरै बाँ गर्छ। नजिकै ताउलोमा कुँडो राखिएको छ, के कुँडो भन्छन् कि दाना भन्छन्, के भन्छन्, अब भाषा मिल्दैन कहीँ कतै फेरि है। हिजो पिरल भनेको मिलेन अरे। ल त्यो दाना नजिकै ताउलोमा दाना हुन्छ, त्यो गाईलाई भोक लाग्यो भने त्यो गाईले सक्दैन होला त्यो सानो नाथेक दाम्लो छिडाउन, बाँ गर्छ, ले खाना ले भोक लाग्यो भन्छ, हो होइन? लगेर बल्ल अर्कोले लगेर कोही आएर के त भन्दा गोठालो आएर गाईलाई दाना दिन्छ।
त्यसै गरेर जेलको मान्छेलाई एउटा समयमा खाना खान दिने हो। त्यसै गरेर घरमा बिहे भइसकेका श्रीमान श्रीमती पनि ए बुढी फलानु ठाउँ जाउँछु है भनेर घरमा श्रीमतीलाई सोध्नु पर्यो श्रीमानले, होइन भने कसलाई सोधेर गइस् भनेर भरे बेलुका आउने बेलामा घरमा औँसी लायो भने हैरान। आउने बेला यसो चन्द्रमा छ भने त उज्यालो देखिन्छ, आनन्द झलमल हुन्छ। औँसी लाग्यो भने त फेरि यतै पनि अँधेरो उतै पनि अँधेरो हुन्छ नि त है। त्यसै गरेर के गर्नुभयो त भन्दा यो व्रत देवीको लागि अब ऋषिहरूले सिकाउँदै हुनुहुन्छ, ध्यान आराधना गर्नु, घरको सम्बन्ध पवित्र गराउनको लागि पनि बताउनु भयो। देवताका अर्थात् देवदूतहरूले भन्नुभयो, कुनै समयमा राजन मैले एउटा हजुरलाई गाथा बताउँछु, मिल्दोजुल्दो गाथा बताउँछु भन्नुभयो। कहिले कहिले मनमा दुःख लाग्यो भने हजुरलाई पनि हुन्छ होला नि त, अभावको सिर्जना कसलाई हुन्न है। हाम्रो आयोजक कमिटी ए हाम्रो वडा अध्यक्षज्यू लागि पर्नुभएको छ, कतैभन्दा यज्ञ विफल हुने हो कि यज्ञमा खर्च पनि उठाउन सकिन्न कि भने हरिबिजोग छ। हामी बसेर कथा सुनाइया छ, हाँसिया छ, उहाँका मनभरि चिन्ता त्यही छ। सुरु भएदेखि बल्ल जीवनमा एउटा सफलता प्राप्त गरियो, हाम्रै वडामा कोटिहोम आयोजना गर्न पाइयो भनेर एउटा गर्व त भन्ने विषय भइहाल्यो तपाईँको कार्यकालमा। किनकि तपाईँका जिजुबा पुर्खौ पुर्खाले पनि गर्न नसकेको काम एउटा लिडर भएर क्षमतावान नारीले कर्तव्य निर्वाह गर्नुभयो। यो तपाईँ मात्र नभएर आउँदो पुस्ताले पनि के गर्नेछ त भन्दा सुनौला अक्षरले तपाईँलाई प्रशंसा गर्नेछ। आएका यही वरिपरि पक्कै पनि हजुरलाई भोट हाल्ने जनता होलान्। हेर्नुहोस् त, भाग्यले जुटाउनु भएको होइन भने अन्यत्र के हुँदा हामीलाई यहीँ बोलाएर राख्नुहुन्थ्यो होला। हाम्रो दिदी यति सौभाग्यशाली हुनुहुन्छ भनेर हामीले प्रशंसा गर्नै पर्यो। नगरे हामीलाई के हुने भयो त भन्दा हिन त आफैलाई बोध हुन्छ नि। राम्रा मान्छेको राम्रा गुणहरूको प्रशंसा गर्नु दायित्व हो क्या, यसरी बुझौँ न। राम्रा गुणको प्रशंसा गर्नु हामी सबैको दायित्व हो भने नराम्रा गुणको प्रशंसा गर्नु दुर्बुद्धि हो। कहिले पनि नराम्रो गुणको प्रशंसा गर्ने होइन। नकारात्मकता तपाईँले व्याख्या गर्नुभयो भने चिन्तनमा पनि नकारात्मकता आउँछ, अनि फेरि गएर तलासी पनि नकारात्मकता हुन्छ र तपाईँ आफै पनि कालो अर्थात् तम अन्धकारको रूपमा मस्तिष्कलाई परिभाषित गरिरहनु भएको हुन्छ। तसर्थ यहाँ के भन्नुभएको छ त भन्दा देवताले सुन्नुहोस्, एउटा गाथा बताउँछु। एक समयमा के हुन्थ्यो त भन्दा गौड देशको गौड नगरमा तपस्वी ज्ञानी एकदम विद्वान राजन हुनुहुन्थ्यो। अति ज्ञानी राजन हुन्थ्यो। ब्राह्मण के गर्नुभएको थियो त भन्दा अरू जात भन्नु भएन, बाहुन भन्दा त केही हुन्न, फेरि हाम्रो जातले जे पनि सहन सक्छ होइन। कथा भन्दा जहाँ पनि बाहुन, एउटा बाहुन थिए यति लोभी थिए भने नि भइहाल्यो है। बाहुन थिए धर्म गर्दैन थिए, लोभ जाति गर्थे भने नि आफ्नो जातलाई भनेको होइन, चिन्ता नगर्नु, मिलाउन सकियो नि त। अर्को जातलाई भनेपछि फेरि है सुख छ र यहाँ छैन नि। त्यो भएर हरेक पुराणमा दृष्टान्त र उदाहरण ब्राह्मणबाट दिइएको छ। यहाँ के गर्नुभएको छ त भन्दा गौड देशको गौड नगरमा तपस्वी ज्ञानी विद्वान देवता एवं ब्राह्मणहरूका आराधक एउटा ब्राह्मण हुनुहुन्थ्यो। कुष्ठरोगी मानिस तिनै ब्राह्मणको के हुनुहुन्थ्यो त भन्दा पुत्र हुनुहुन्थ्यो एउटा कुष्ठरोगी। यिनको एक कुष्ठरोगी बाबु, तिनको के को त भन्दा आमाको नाम थियो साकिनी। अनि त्यो कुष्ठरोगी ब्राह्मणको श्रीमतीको नाम थियो सावित्री। सावित्री नाम गरेकी श्रीमती, साकिनी नाम गरेकी आमा। समय बित्दै गयो। अनि समय बित्दै गयो, कालान्तरमा उनले के गरे त भन्दा यताउता केही गरेर हुँदैन भनेर आमालाई छोडेर घरकी श्रीमतीलाई पनि छोडेर कुकर्मतर्फ लाग्न पुगे। कुकर्म गरे, धर्मलाई चटकै बिर्से। घरकी श्रीमती छोडेर अब परकी श्रीमतीप्रति अर्थात् अरू नारीहरूप्रति लाग्न थाले। अत्यन्तै गाह्रो भयो, लौ न के गरौँ कसो गरौँ। समय बित्दै गयो, लोक के गर्ने कसो गर्ने, घरकी आमालाई र श्रीमतीलाई छोडेर गए। कालान्तरमा अति पिर आइलाग्यो र लौ न नजाऊ बाबु, कता गयो के गयो भन्ने भयो। साह्रै चिन्ता आइलाग्यो। त्यो छोरोको नाम थियो अधर्मी छोरोको नाम, धर्मात्मी बाउको अधर्मी छोरोको नाम थियो बुध। बुध नाम गरेको छोरो कहिले पनि सद्भावमा नलाग्ने, धर्ममा नलाग्ने, अधर्ममै आफू प्रेरित भइरहने, अधर्मबाटै चल्ने, वेश्यावृत्तिमा आफ्नो कर्म लगाउन थाल्यो। लौ न के गर्नु कसो गर्नु, छोरोलाई खोज्नु पर्यो भनेर आमा दुरु दुरु रुन्छन्। समय बित्दै गयो, अब के गर्नु कहाँ जाउँ के गरौँ कसो गरौँ भन्दा अब राजाको समयमा आफ्नै ब्राह्मणीलाई भन्नुभएछ। अब राजाले ब्राह्मणले भन्नुभयो, हे रानी, छोरोलाई देख्यौ बाबा, बल्ल बल्ल बुढेसकालमा पाएको छोरो कता गएछ के गएछ देख्यौ भन्दा अह मैले तिम्रो छोरो देखिनँ भन्दा बाउ चाहिँ रिसाउन थाले।
यत्रो ठुलो त्याग, यति ठुलो तपस्याबाट बल्ल बल्ल सन्तान पाएको, तै पनि आज बाबुआमालाई छोडेर गयो, चटक्कै बिर्सियो। अह छोरोमा केही पनि माया रहेनछ, कर्म रहेनछ भन्ने भयो। त्यसै गरेर अलि पर जाने बेलामा अब छोरो देखिएन, कहाँ जाउँ के गरौँ भन्नुभयो। आफ्नो बुढेसकालमा सहारा भनेको त्यही थियो, आज त्यही पनि छैन। आमा धुरु धुरु रुनुहुन्छ, कतैभन्दा भेटिन्छ कि मेरो छोरो। यसका दृष्टान्त कति छन् कति छन्, तपाईहरुलाई आँखाबाट आँसु नझारी नहुने दृष्टान्त कति छन्। पुस्तकमा समाउनु पर्यो, पुस्तकमा अर्थात् कथाभित्र र ग्रन्थभित्र टेकेर त्यही अनुसार जानु पर्यो। दृष्टान्त दिनै पाइँदैन, तपाईहरु ढिलो आउनुहुन्छ, कथा सुन्न पाउनु हुँदैन। हवस्, त्यसै गरेर छोरोले के गर्यो त भन्दा बुध नाम गरेको छोरो अति के भयो, कुपुत्र बन्न पुग्यो। कालान्तरमा आमाले छोरोलाई खोज्दै खोज्दै जानुभयो। अलि पर जाने बेलामा भीम नामक वृद्ध शूद्रलाई देख्नुभयो। अलि पर जाने बेलामा यसो हेर्दै जाने बेलामा लौ न के कता छ के छ भनेर दुर्व नाम गरेका अर्थात् ती भीम नाम गरेको शूद्रसँग सोध्नुहुन्छ, छोरो देख्नुभयो भन्दा छैन। कालान्तरमा गएर छोरो आमाले छोरो खोज्दै खोज्दै जाने बेलामा आमाको मृत्यु भयो। बाबा आमाको मृत्यु भइसके पछाडि त्यो पाप कर्म गर्ने छोरो अह बाबा आमाको दाह संस्कार क्रिया पनि गरेन। गाउँले समाज मिलेर दाह संस्कार क्रिया गर्नुभयो। कालान्तरमा अब घरमा बाउ आमाको सम्पत्ति बेच्छु र फेरि आएर यिनैसँग रमण गर्छु, मदिरा पान गर्छु, वेश्यावृत्ति गर्छु, मेरो बाउले सम्पत्ति कमाइदिएका छन्, मलाई के को पिर। यस्ता सन्तान त कति छन् कति छन्, यहाँ भन्नुभएको छैन, सबै यहीँ तपाईँका सन्तान पनि त्यस्तै होलान्। खै होइन भने किन चाहियो 10वटा घर? एउटा घरमा एउटा छानामा खाना लाउन बस्न पुगे भएन। छोरो गतिलो भए आफै कमाउँछ नि, सत्कर्म गरेर कमाउँदैन। ओहो नातिलाई पुग्दैन कि, यति कट्ठा जग्गा भएन, यहाँ घर भयो पोखरा बजारमा भएन, फेरि काठमाडौँ भएन, लौ विदेश जान पाए हुन्थ्यो, किन खोज्न पर्यो त्यतिका? भोलि सन्तान आफूबाट छुटोस् भनेर होइन, हो नि, किन होइन? यदि छोरो हली छ भने दिनभरि हलो जोत्न आउँछ, बेलुका आएर आमालाई सोध्छ, ए आमा खाना खायो खाएनौ, किन मुख निन्याउरो गरिछौ भन्छ नि, भन्छ भन्दैन? भन्छ। कहिले पनि संस्कार कहाँ छ भन्दा गरिब अर्थात् निमुखा जनहरूमा र तल्लो स्तरको निम्न वर्गीय परिवारहरूमा बल्ल संस्कार छ, धर्म छ, नीति छ, आध्यात्म छ क्या। अह सम्पन्न वर्गमा छैन। विश्वास गर्नुहोस् मेरो कुरा, अवश्य हो। कहिले पनि हुने खाने वर्गका सन्तानहरू अहिले संस्कृत पढेका हामीले देख्दैनौँ, हामीलाई थाहा छैन। सङ्घर्ष गर्दै आइयो, कोही पनि अरबौँपतिको छोरो संस्कृत पढेको छ हुन्थ्यो भने नेपाल संस्कृत विश्वविद्यालयमा गुरुहरू, हामी जस्ता गुरुहरूले यज्ञ गर्दै 2 रुपियाँ देऊ न दान देऊ भन्दै भन्दै गुरुकुल सञ्चालन गर्नु पर्थ्यो। राज्यले संस्कृत पढाउँथ्यो, पढाउँदैन थियो। तसर्थ अह हुने खाने वर्ग छैन, कथम कदाचित एक दुईजना हुन सक्छन्, तर विद्वान वर्ग कहाँ हुन्छ, ज्ञान कहाँ हुन्छ भन्दा अभावमा हुन्छ। मिठास तरुल त्यही हुन्छ जसलाई दुई मान्छे तल खनेर पहाडबाट खनिएको तरुल हुन्छ नि, त्यो काँचै खाँदा पनि मिठो हुन्छ। तर घरमा सानो बोरोमा लगाएको तरुल बोरोभरि फल्छ, त्यो तितो तितो हुन्छ क्या। घरमै लगाउनुहोस्, यही पोखराको फेवाताल नजिक लगाए पनि अमलाको बोट फल्छ, त्यो टर्रो हुन्छ। त्यसमा के हुन्छ, अमलाको विशेष तत्त्व पाइन्न, त्यही तत्त्व अझ ठुला ठुला दाना फलेको हुन्छ। खरबार्ने माथि, खरबारी भन्छ कि के भन्छ, खर काट्ने ठाउँ हो। त्यस्तै पहाडको भित्ता भित्तामा फलेको अमलाको दानामा हेर्नुहोस्, त्यसमा स्वाद कस्तो हुन्छ। सङ्घर्ष हुनुपर्छ र बल्ल सङ्घर्ष बिनाको प्राप्तिमा मिठास हुँदैन क्या, विश्वास गर्नुहोस्। जब सङ्घर्ष छैन भने त्यो प्राप्ति होस् या कर्म होस्, केही पनि यो सफल भएको आभासै हुँदैन। आफूले खान नपाएर बल्ल बल्ल थोरै थोरै जोडाएर खाने मान्छेले थाल चाटीपुछी खान्छ, तैपनि त्यही अन्तिममा त्यो थाल पनि पखालेर खोले नि हुन्छ भनेर भैँसीलाई गाईलाई खुवाउँछ। तर कमाउनु परेको छैन, बाउको सम्पत्ति टनाटन छ भने ए खान्न फत्त आधी थाल भात फालिदियो, हो कि होइन? त्यसै गरेर यो छोरो कुपुत्र बन्यो, घरमा आएर अब बाउको सम्पत्ति छँदैछ, मलाई के को पिर, श्रीमतीका गहना बेचेर आजसम्म रमण गरेँ, अब बाउको सम्पत्ति बेच्छु, मेरै नाममा त आइहाल्यो। अब छोरोले गएर सम्पत्ति बेच्न थाल्यो र श्रीमतीले भन्छन्, हे मेरो पतिदेव, अब घरमा रुँदै रुँदै भन्छन्, भाग्यले पनि त्यस्तैलाई ठग्दो रहेछ, अति ज्ञानी, अति सरल, अति सुशील, रूपमा पनि त्यस्तै राम्री, त्यसै गरेर ज्ञानमा पनि त्यस्तै पारङ्गत थिइन् पत्नी। तर घरमा पत्नीले भन्न थालिन्, हे पतिदेव, म रानी हुँदा हुँदै पनि, म पत्नी हुँदा हुँदै पनि, घरमा त्यति राम्री सासू हुँदा पनि तपाईँले किन मलाई छोडेर जानुभयो, भन्नुहोस् ममा के कमी थियो, कसो थियो? धुरु धुरु रुन्छिन् बरा। अन्तिममा त्यसले भन्छ, तँ मसँग नगरा, तँसँग मेरो के मिल्दैन? जब आफ्नो स्वार्थ मिलेन भने छोरो मान्छेले कसैले चिना मिल्दैन भनेर टार्छ, कसैले विचार मिल्दैन भन्छ, कसैले उमेर मिल्दैन भन्छ, कसैले जात मिल्दैन भन्छ। त्यो सुरुमा देख्नु पर्दैन, हो कि होइन? जब आफ्नो स्वार्थ पुरा भएपछि वा स्वार्थ नपुगिसके पछाडि मान्छे त्यति अधम भनिदिन्छ। भन्ने बेलामा त धेरै धेरै नकरा भनेर श्रीमतीलाई गाली गलोज गर्न थाले। कराइस भने आमाको गति गरिदिन्छु, तँलाई पनि मारिदिन्छु भन्न थाले। ठिकै छ, पतिको हातबाट मरिएछ भने स्वर्गै गइन्छ, मलाई थाहा छ, मैले धर्म गरेको छु, धर्मको प्रभावले पति भनेको परमेश्वर हो, परमेश्वरको हातबाट यदि मरिन्छ भने पनि म नरक जानु पर्दैन, मरिसके पछाडि दुःख पाउँदिनँ, धन्य छ, मलाई स्वीकार छ भनेर भनिन्। अझै मेरो विरोध गर्छस् भनेर श्रीमतीलाई पनि नजिक भएको किलो गाई गोरु त पाल्न छोड्नु भयो होला, त्यो किलो ठोक्ने मुङ्ग्रो भन्ने हुन्छ क्या, हो त्यो मुङ्ग्रोले पिटेर टाउकोमा हानेर श्रीमतीलाई पनि मारिदिए। कालान्तरमा गएर अत्यन्तै पाप गर्यो, गर्दा गर्दै अन्तिममा त्यो कुष्ठरोगी भएर गयो। त्यही कुष्ठरोगीको पूर्वजन्मको कथा यहाँ बताउनु भएको। त्यसै गरेर ऋषिले भन्नुहुन्छ के गर्नु त भन्दा जीवनमा कहिले पनि पाप कर्म नगर्नु, सद्धर्ममा लाग्नु। हे हरि, नगर्नु पाप कर्म, भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म हो, भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म हो, भुल्नुहुन्न।
नगर्नु पाप कर्म, हे स्वधर्म, हे नगर्नु पाप कर्म हो भुल्नुहुन्न स्वधर्म। जय श्री राधे। हरि बोल।
हरि बोल। सनातन धर्मको कोटिहोम ज्ञान महायज्ञको आहा, सबैले हात माथि गरौँ,
जय हो।
हे नगर्नु पाप कर्म हो भुल्नुहुन्न स्वधर्म, हे नगर्नु पाप कर्म हो भुल्नुहुन्न स्वधर्म, हे नगर्नु पाप कर्म हे
आहा आहा, हाम्रो प्रमुख अतिथि दिदीलाई दाजुलाई नाच्नको लागि अनुरोध गर्न चाहन्छु, अगाडि आऊ। जय हो।
सबैले।
भुल्नुहुन्न स्वधर्म, हे भगवान नगर्नु पाप कर्म हो भुल्नुहुन्न स्वधर्म,
आहा, नगर्नु पाप कर्म हो, भुल्नुहुन्न हो, नगर्नु पाप कर्म, भुल्नुहुन्न स्वधर्म,
आहो, सबैले
हे हो स्वधर्म।
नगर्नु पाप कर्म, भुल्नुहुन्न स्वधर्म, स्वधर्म।
हरे।
माता पिता गुरु पत्नी छोरो छोरी सबै
माता पिता गुरु पत्नी छोरा छोरी सबै
बाहिरी आफ्नो क्यारी हुन्छ, घरै राम्रो नभए,
आहा,
बाहिरी आफ्नो क्यारी हुन्छ, घरै राम्रो
घरै राम्रो नभए भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म हो, भुल्नुहुन्न।
स्वधर्म, नगर्नु भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म स्वधर्म।
जय हो। पाप कर्म आहा, भुल्नुहुन्न। जय हो।
सबैले हात माथि गर्दै श्री राधे।
हे नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, हे
नगर्नु पाप कर्म हो, भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म, भुल्नुहुन्न स्वधर्म। हे भगवान, नगर्नु पाप कर्म हो, भुल्नुहुन्न आहा, नगर्नु पाप कर्म भुल्नुहुन्न हो, नगर्नु पाप कर्म भुल्नुहुन्न हो, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, स्वधर्म।
स्वधर्म, स्वधर्म,
हरे। जय बोलो गजानन भगवानको, आनन्दकन्द भगवानको,
जय जय जय
जय जय हो।
यज्ञ पुरुष भगवानको।
जय हो।
यसै गरेर अब के भन्नुभयो त भन्दा व्यास र ब्रह्माजीको बीचमा भएको अन्तर्संवादमा यसै गरेर पूर्व जन्मको तपाईँ यो भएको हुनाले अर्को जन्ममा कुष्ठरोगी भएर आउनुभयो, महापातक योनिमा आउनुभयो। अहिलेको जमानामा मर्नु पर्दैन क्या कली देख्नको लागि, मर्नु पर्दैन दुःख थाहा पाउनको लागि, नरक के हो भनेर थाहा पाउनको लागि। होला अलि समय लाग्ला, तपाईँ मर्ने बेलामा मुखबाट आवाज नआउने बेला धरि होला, तर तपाईँले आभास गर्नुहुन्छ मैले सत्कर्म गरेँ, मैले कुकर्म गरेँ, कुकर्मको प्रभाव भोगिरहेको छु, सत्कर्मको प्रभाव भोगेको छु। चोर्नुहोस्, ढाँट्नुहोस्, ठग्नुहोस्, संसार गर्नुहोस्, तर हृदयलाई त थाहा हुन्छ नि, आज म चोर्दैछु, माइला बाउको आँप चोरेँ, अर्थात् यसो गरेँ उसो गरेँ भनेर थाहा हुन्छ नि। अर्थात् केही फलानुलाई ठगेको छु, फलानुलाई ढाँटेको छु, विदेश पठाउँछु भनेर पैसा खाइदिएँ, सत्कर्म गर्छु भनेर ढाँटेँ, यति मात्रै होइन मैले धेरै कुकर्म गरेँ, यो आफूलाई त थाहा हुन्छ नि। हेर्ने अर्कै हुन्छ, हामीले त आँखाले हेरिराखेका हुन्छौँ, चिन्तन गर्ने बाहिरबाट अर्कैले हेरिराखेको हुन्छ। चराचर जगत उज्यालो कसले बनाइदिएको छ? जो हाम्रो तृतीय नेत्र हो, अर्थात् हाम्रो तेस्रो दिव्य हो, जो हाम्रो सिसी क्यामेरा कहाँ छ भन्दा उज्यालोमा छ। यो उज्यालो, लाइटको उज्यालो कहाँबाट आयो? पानीबाट आयो, हो कि होइन? पानी के हो? पञ्चतत्व, पृथ्वी, वायु, जल, तेज, आकाश मध्येको पाँच तत्त्व हो। त्यही पाँच तत्त्व देवताकै स्वरूप हो, शिव, विष्णु, गणेश, सूर्य र दुर्गा। यसरी बुझौँ है। त्यस कारणले भगवानले हेरिरहनु भएको हुन्छ, अर्थात् कोही न कोही त छ हाम्रो निरीक्षण गर्ने। त्यस कारणले हामीलाई पनि कालले लखेटिरहेको छ, सत्कर्म गरौँ बेलैमा, पछाडि हेरेर हुँदैन। यहाँ नारदजीले वेदव्यासको ब्रह्म अर्थात् ब्रह्माजीले भन्दै हुनुहुन्छ, भेको धावती फणी सर्पशिखी धावती व्याधोपितं धावती के किन विधिवशात् व्याघ्रोपितं धावती स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुलः कालो तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते भन्छ नीतिले। भेको धावती फणी, भ्यागुतोलाई सर्पले लखेटिराखेको छ, अनि सर्पशिखी धावती, सर्पलाई गरुड मयूरहरूले लखेटिराखेका छन्। व्याघ्रोपितम धावती, यो मयूर धेरै उड्न सक्दैन, यसलाई च्याप्प समाउन पाए खान पाउँथे भनेर बाघले पनि त्यसलाई लखेटिराखेको छ। त्यसै गरेर व्याधोपितम धावती, व्याधाले यो बाघलाई हान्यो भने यसको छाला बेचेर फेरि पैसा कमाउँछु भनेर व्याधाले फेरि बाघलाई लखेटिरहेको छ। स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल, सबैले आफूलाई आहार विहार काम परिपूर्तिका लागि के गरेका छन् त भन्दा लखेटिराखेका छन्। काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते, काल पनि हाम्रो शिरको पछाडि बसेको छ, कालले हामीलाई लखेटिरहेको छ। हरेक वर्ष जन्मदिन मनाउँछौँ, कालले पछाडि तानेको अलिकति पछाडि तान्यो, गर्दा गर्दै पछाडि हामीलाई उत्तानो बनाउँछ, उठ्न सकिँदैन र जीवन मरेर जान्छ। हे चेतनशील प्राणी, सत्कर्म गर, सत्कर्मको प्रभावले के हुन्छ? जीवन पवित्र हुन्छ। यसै गरेर नीतिले भनेको छ, हाम्रो दिपजीले भने जस्तै एउटा के छ त भन्दा भाव, धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे। सुन्नुहोस् है, एउटा मैले आफैले बनाएको मुक्तक है त, राधे राधे। धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पल्किन्छ अरे। हो, धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पल्किन्छ अरे। हे चेतनशील प्राणी, आधा पेट खाएर भए पनि पुण्य गर्न सिक, त्यही पुण्यको प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। त्यही पुण्य प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। सत्कर्म गर्नु, सद्धर्म गर्नु, त्यो धर्मले नै हामीलाई के गर्छ त भन्दा परिपूर्ण बनाउँछ, मरे पछाडि पनि खुसी दिन्छ। हामी मर्छौँ जस्तो लाग्छ, तपाईँले बलमा हावा भर्नुभयो, बल फुटिसके पछाडि ब्लाडर फुट्यो, बिग्रियो, च्यातियो, त्यसको अस्तित्व सकियो, हावाको अस्तित्व कदापि सकिँदैन। हामी पनि परमात्माका अंश आफैभित्र आएर परमात्मा हामीभित्र प्रवेश गर्नुभएको छ, जीवात्मा बनेर हामी धरतीमा आएका छौँ। हामी मरेर गयौँ भने पनि त्यो आत्मा परमात्मासँग गएर मेल हुन्छ। ब्लाडर बाहिर फुटेको हुन्छ, टायर फुट्छ, तर टायरभित्रको हावा वायुमण्डलमा गएर जोडिए जस्तै हामी मरे पनि हाम्रो आत्मा गएर परमात्मामा गएर मिल्छ। त्यस कारणले के गर्नु त भन्दा सत्कर्म गर्नु। ब्रह्माजीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, एउटा गाथा बताउँछु भन्नुहुन्छ। अत्यन्तै प्रसिद्ध जमदग्नि महामुनि हुनुहुन्थ्यो। उहाँले आफ्नो मनबाट नै सृष्टि संहार निग्रह र आग्रह गर्न समर्थ हुनुहुन्थ्यो। अति ध्यानी जमदग्नि ऋषि त्रिकालदर्शी हुनुहुन्थ्यो। हिजो आज र भोलिलाई पनि थाहा पाउनुहुन्थ्यो। यस्ता जमदग्नि ऋषि, उहाँको पत्नी हुनुहुन्थ्यो रेणुका र पुत्र हुनुहुन्थ्यो परशुराम।